नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द टियु क्रिकेट स्टेडियमबाट। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै बवाल बर्खाको समय, मैदान पनि चिटिक्क भइसकेको छ र यहाँ पिच बनाउने काम पनि निरन्तर चलिरहेको छ भने ग्राउन्ड पनि एकदमै हराभरा भएको देख्न सक्नुहुन्छ। जुन हाम्रो यो 20/20 गेम हुनेछ र त्यसपछि ओडिआई पनि सुरु हुनेछ, त्यसको लागि यहाँ पिच पनि एकदमै बनाएर यसलाई कभर गरेर राखेको देख्न सकिन्छ। यो पिच चाहिँ पुरै खनेर यसमा चाहिँ नयाँ दुबोहरू राखेर पुरै नयाँ बनाएको छ भने त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिउँसो पुरै मर्मत कार्य सुरु हुने, साथै रोलर लगाउने, पानी छर्किने काम भइरहन्छ भने बेलुका चाहिँ पिचलाई मात्र यसरी तिरपालले कभर गरेर राखिन्छ। मुनि चाहिँ कटनको कपडाले कभर गरिन्छ भने त्यसमाथि यहाँ तिरपालले कभर गरेर पुरै सेफ पाराले राखेको देख्न सक्नुहुन्छ भने यहाँ यतातिर मैदान पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। पुरै दुबो ठुलो भएको थियो र अहिले दुबो काटेर पुरै चिटिक्क भएको देख्न सकिन्छ। यसपालि चाहिँ टियुमा एकदमै मजा आउनेवाला छ गेम हेर्न पनि। जुन हाम्रो 20/20 साथसाथै ओडिआईको गेमहरू पनि हुनेछ भने त्यसको लागि यहाँ पिच बनाउने काम, मैदान निर्माण गर्ने काम चाहिँ एकदमै भव्यताका साथ भइरहेको छ भने अबको केही दिनमा यतातिर सम्पूर्ण अन्य तयारी पनि हामी देख्न सक्नेछौँ। जुन बोर्डहरूदेखि राख्ने, क्यामेरा सेटअपदेखि लिएर अन्य विभिन्न कामहरू पनि अबको केही दिनमा यो रङ्गीचङ्गी देख्न सक्नेछौँ यो टियु क्रिकेट मैदान। साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पात पतिङ्गरहरू निकै नै भरिएको यहाँ सम्पूर्ण साथीहरूले ल यसरी पुरै भरिएको छ। यो चाहिँ पुरै यतातिर हाम्रो यो साइडतिर भएको रुखहरूको कारणले हो भने उतातिर रुख छैन, एकदमै सफा छ। त्यही भएर यो चाहिँ समयमा यसको समाधान पनि गर्नैपर्छ। यो छेउतिरको रुखहरू पनि हटाउनु नै पर्ने हुन्छ। यसरी यहाँ हाँगाहुङ्गीहरू पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै यो हावाले चाहिँ उडाएर यत्रो यत्रो यो रुखको हाँगाहरू पनि हामीले यहाँ कुर्सीमाथि देख्न सक्छौँ। साथै जुन हाम्रो यो दुईटा यो प्यारापिट छ यतातिर, साथसाथै उता चोबार जोन र यसको बिचमा भएको यो स्पेस तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा केही मात्रामा रुखहरू काटिसकेको थियो भने एउटा यो रुख छ, यो रुख पनि अब काट्नुपर्ने हुन्छ। यो आगोले मुनि धेरै नै क्षति पुर्याइसकेको छ। यहाँ बाउन्ड्रीहरू पनि देख्न सक्नुहुन्छ भने अब जुन हाम्रो यो टियु क्रिकेट मैदान निर्माण कार्य बाँकी छ, यो पनि छिट्टै नै अहिलेको सरकारले यो टियु क्रिकेट स्टेडियमलाई पनि पुरा गर्नेछ भन्नेमा हामी आशावादी छौँ। यो सरकार पक्कै पनि यो टियु क्रिकेट मैदानलाई न्याय दिनेछ र दिनु पनि पर्छ, किनभने यो अलिक छेरपाटे टाइपको देखिसकेको छ यता र उता। र यो हाम्रो यो नेपालको गौरवको शान पनि हो भने योजना पनि एकदम गौरवमय योजना हो। त्यसको लागि यो एकदमै भव्य र सभ्य स्टेडियम बनाउनु पर्छ यसलाई। यो छिट्टै नै हामी यो टियु क्रिकेट मैदान पुरा भएको देख्न पाउनेछौँ। अबको सरकारबाट हामी सबैजना आशावादी पनि छौँ भने यति बेला यो बर्खाको समय लागेसँगै छुट्टै एउटा दृश्य देख्न सकिन्छ, एकदम मनोरम दृश्य। यता चराचुरुङ्गी साइडतिर साथसाथै यो पानी जमेको यो भागहरू पनि हेर्नुपर्छ। किनभने साथीहरू यहाँ साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ एकदमै पानी जमेको छ र यसमा साइडमा त हामीले यो प्यानल बक्सहरू देख्न सक्छौँ फ्लड लाइटको भने यसको चाहिँ समाधान गर्नु नै पर्ने हुन्छ। यो पानी भरिँदै भरिँदै 2-3 दिनको मजाको झरी पऱ्यो भने यो पानी माथि पनि चढ्न सक्ने देखिन्छ। जुन हाम्रो यो यस्तो साइडतिर पनि तपाईँहरूले निकै नै यो अलिकति यो भव्य सभ्य नै बनाउनु पर्ने देखिन्छ।
साथीहरू, यता चोभार जोनतिरको कुर्सीहरू अहिले टिलिक्कै देखिएको देख्न सकिन्छ। यो पानीले हावाले एकदमै सफा भएको देख्न सकिन्छ। एकदमै यसपालि चाहिँ 20/20 र ओडिआईको लागि चाहिँ त्यति धेरै सरसफाइ गर्नुपर्ने देखिँदैन यो प्यारापिटतिर। जुन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्यारापिट, यो कुर्सी मुनि पनि निकै नै सफा सुग्घर भएको देख्न सकिन्छ र कुर्सीहरू पनि एकदम टिलिक्कै टल्केको छ। यस्तो बबाल दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। एकछिन तपाईँहरूलाई यहाँ प्याराफिट बिचतिर पनि लान चाहे साथीहरू। यहाँ चिटिक्कै पहिलाभन्दा चाहिँ यो हावाहुरीले एकदमै सफा देख्न सकिन्छ। अलिकति साइडतिर हावाले चाहिँ केही फोहोरहरू यो जालीको छेउछाउतिर चाहिँ फोहोरहरू यहाँ अड्किएको देख्न सकिन्छ भने यो पनि चाँडै नै सरसफाइ गर्नुपर्ने हुन्छ। यहाँ पुरै हावाले यतातिर पनि चिटिक्क बनाएको छ र यो धेरै चाहिँ यो साइडतिर यो कागहरूले दिशा गरेको निकै नै थियो भने अहिले यो पानी र हावाले यो पनि देख्न सकिन्न। कुर्सीहरू पनि अस्तितिरको भन्दा निकै नै सफा भएको देख्न सकिन्छ अहिले भने अलिकति सरसफाइ त अब गर्नु नै पर्ने हुन्छ। यहाँ हावाहुरीले ब्यानरहरू पनि उडाइसकेको छ र अब हुन गइरहेको हाम्रो 20/20 साथै ओडिआईको लागि पनि अब केही दिनमा यहाँ भव्य तयारी भएको देख्न सक्नेछौँ। त्यसको लागि साथीहरूले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। रेगुलर अपडेट तपाईँहरूमा आउने नै छ क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूको लागि भने। यहाँ मैदान चाहिँ एकदमै खत्रै खत्रै भएको छ मैदान, घाँस सास काटेर यति बेला साथीहरू। अहिले टियु क्रिकेट स्टेडियममा एकदमै लेटेस्ट काम भनेको पिच बनाउने काम र यो पिच बाहेक अन्य ग्राउन्ड तपाईँहरूले ओपन नै देख्न सक्नुहुन्छ र गेम चल्ने बेलामा चाहिँ यो पुरै कभर गरिनेछ भने अहिले चाहिँ पिचलाई मात्र कभर गरेर पिच बनाउने काम, निर्माण गर्ने काम निरन्तर भइरहेको छ। यहाँको ग्राउन्ड स्टाफहरूलाई पनि हामी सम्पूर्ण साथीहरूको तर्फबाट एकदमै धन्यवाद, क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूकोबाट पनि। यति बेला कागहरू पनि यहाँ निकै नै देख्न सकिन्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले धेरै पहिलादेखि पनि यो निर्माण कार्यदेखि नै उठाएको, जुन हाम्रो यतातिर यो प्यारापिट छ, यसको पछाडितिर तपाईँहरूले रुखहरू देख्न सक्नुहुन्छ भने यो रुखहरूको पात पतिङ्गरहरू यहाँ आएर निकै नै फोहोर भएको देख्न सकिन्छ। उतातिर चाहिँ एकदमै केही पनि छैन, एकदम सफा सुग्घर छ भने यतातिर चाहिँ यो रुखहरूको हाँगाहुँगी पात पतिङ्गर आएर यहाँ निकै नै फोहोर, माथि कुर्सीहरू सफा छ भने यो पात पतिङ्गरहरू मुनि आएर निकै नै फोहोर भएको देख्न सकिन्छ। तर यो हटाउनै पर्नेछ। यो ठुलो हावाहुरी आयो भने यो आउने भनेको यही कुर्सी भएको प्याराफिटतिर हो र यसले ठुलो क्षति पनि गर्न सक्छ। यो निर्माण भइसकेको यो प्यारापिट साथसाथै यो रेलिङ र हाम्रो कुर्सीतिर यसले अलिकति क्षति पनि गर्न सक्छ भने त्यसको लागि समयमै ध्यान दिनुपर्ने हुन्छ।